अब हजुरले कति धेरै मान्छेहरूको आँसु पुछ्नुभयो, यता अब कहीँ न कहीँ हुनुभएको भए भेट्ने चाहना छ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो बुवा सम्पर्कविहीन भएर खोज्न उहाँ गोर्खादेखि चितवन आउनु भएको छ। 36 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो बुवा भेटिने आशा बोकेर अहिले उहाँ मलाई भेट्न आउनुभएको हो। आज चैत 25 गते। नमस्कार, हजुरको शुभ नाम के हो?
नमस्कार, मेरो मनमाया बसेल।
मनमाया बस्याल।
हजुर, गोर्खा, सिमजुङ अजिरकोट, सिमजुङ अजिरकोट 4।
घर कहाँ हो तपाईँहरूको? गोर्खा कुन ठाउँ? सिमजङ। होइन, तपाईँको बुवाको नाम?
बुवाको नाम लालबहादुर अछामी।
कसरी हराउनु भयो त
श्यामबहादुर गुरुङ, देवचुली नगरपालिका 17 कुलेनी। यहाँ पछाडि अलिकति नसो च्यापिएको थियो। यो ढाडा यसरी दुख्ने, ढाड दुख्ने, अनि त्यो नसाको कारणले यो घुँडा दुख्ने, हिँड्न नसक्ने, टोयलेट जाँदाखेरि समातेर लैदिनु पर्थ्यो। डाक्टरले चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। फेरि मेरो घरमा अपरेसन नगर्ने भने केटीकेटीले धेरैले मर्छ, बाँच्दैन, खर्च मात्रै हुन्छ, अस्पताल नजाऊ भन्थ्यो कि। वैदिक आयुर्वेदिकमा हाम्रो ठुलो दाइ हुनुहुन्छ, उहाँले चाहिँ यहाँ वैदिकको औषधि राम्रो छ, त्यहाँ जानु भन्नुभयो। अनि त्यहाँ गएर खान थालेँ। खान थालेपछि बिस्तारै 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 राम्रो हुँदै गयो। बच्दैन यो मान्छे, अब यस्तो थलिएको मान्छे धेरैले आश मारेको थियो। अहिले यो औषधि खाँदाखेरिमा छोरोभन्दा तपाईँ नै डह्रो हुनुहुन्छ, तपाईँ नै जानु भन्छ। अब कोदालो पनि म मस्त खन्छु, अनि खेतीपाती खेतालाहरू हालेर एक्लै गर्छु, गाई भैँसी जम्मै एक्लै स्याहार्छु। जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्थ्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले। त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
बुवा?
इन्डिया जाने क्रममा कलकत्ताबाटै सम्पर्कविहीन हुनुभयो।
36 वर्ष हो।
हजुर।
आमाको नाम के हो?
आसमाया नेपाली।
घरमा को को हुनुहुन्छ?
मम्मी हुनुहुन्छ, बहिनी।
कसैको थर बस्याल, कसैको अछामी, कसैको नेपाली, के हो?
म बिहा गरेर गएको घरमा बसेल अछामी।
अनि आमाको? अछामी। यता बिहा गरेर आएपछि के हो?
होइन, मम्मीको बुवा अछामी भएर मम्मी अछामी हुनुभयो।
ए त्यही त पनि फेरि त के हो भनेर मात्रै सोधेँ।
हजुर, मम्मी र बहिनी हुनुहुन्छ, मिरा अछामी।
अनि घरमा को को हुनुहुन्छ अरू? बहिनीको नाम के हो? मिरा अछामी। बुवा कहीँ हुनुहुन्छ भन्ने केही थाहा छ?
बुवा चितवनमा आजभन्दा कति 15-16 वर्ष अगाडि यहीँको एकजना बुढा मान्छेले भेट्नुभएको रे, उहाँकै गोर्खाकै एकजना बुढा मान्छेले। अनि श्रीमती चाहिँ थिएन नानी, उसको साथमा गाडी चलाउँछ, यतै कुम्बा सिटोलतिर बस्न सक्छ भन्नुभयो।
केही भन्न चाहनुहुन्छ बुवालाई?
अब हजुरले कति धेरै मान्छेहरूको आँसु पुछ्नुभयो, यता अब कहीँ न कहीँ हुनुभएको भए भेट्ने चाहना छ।
चाहना छ। आज आफूलाई जन्म दिने आफ्नो बुवा यतिका वर्ष भयो, कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो छैन। भेटिन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ। कसैले चितवनतिर पनि छ भन्दा रहेछन्, कसैले के के भन्दा रहेछन्। म बिन्ती गर्छु, भारतमा रहनुहुने नेपालीहरूसँग पनि अनुरोध गर्छु, नेपालमा रहनुहुने नेपालीहरूसँग पनि आग्रह गर्छु कि कहीँ कतै उहाँलाई देखि हामीलाई खबर गरिदिनु होला, यो फोटो धेरैसम्म पुऱ्याइदिनु होला, हजुरहरूले सेयर गरिदिनु होला, सबैसम्म पुर्याउन प्रयत्न गरिदिनु होला। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 फोन गरिदिनु होला। मानवताभन्दा ठुलो धर्म केही पनि छैन। सबैले प्रयास गरेर आज वर्षौँदेखि एउटा पीडामा रहेको परिवारको घर खोज्न प्रयत्न गरौँ, आफ्नो बुवा खोज्नलाई प्रयत्न गर्न सबैले प्रयत्न गरौँ। आमा घरमा हुनुहुन्छ, उहाँ हुनुहुँदो रहेछ, उहाँको बहिनी पनि हुनुहुन्छ, सबैजना आफ्ना आफन्तहरू उहाँको पर्खाइमा हुनुहुन्छ। जहाँ हुनुहुन्छ हजुर घर सम्झेर आइदिनु होला। यो खबर सबैतिर पुगोस्। नमस्कार।